सबैजनालाई जय मसीह। यो एउटा यस्तो समय, एकदम रमाइलो समय सबैलाई यस प्रकारले देख्न पाइन्छ। हामीहरूलाई चाहिँ यसरी देख्न नपाएको, भनौँ न पर्सन टु पर्सन भेट्न नपाएको धेरै समय भइसकेको छ। अनि यसरी जुमको मार्फतबाट भए पनि यसरी भेट्न पाउँदा त एकदमै खुसी लाग्ने रहेछ। अनि विशेष युथ क्याम्पमा तपाईँहरू जसरी समय निकालेर बसिराख्नु भएको छ जुमको मार्फतबाट, यसलाई तपाईँले एउटा महत्त्व दिनुभएको छ। म विश्वास गर्छु तपाईँहरूको लागि यो एउटा एकदमै आशिषित समय हुनेछ भनेर म विश्वास गर्दछु। ज्ञानेश्वर, जोरपाटी, ललितपुर, गङ्गबु मात्र होइन, अनि बाहिरबाट पनि आउनुभएको मैले देखेँ, झुन्ड झुन्ड भएर बस्नुभएको मैले देखिराखेको छु। काठमाडौँदेखि बाहिरका मण्डलीबाट, त्यहाँदेखि माथि धापासी र अरू ठाउँहरूबाट पनि आउनुभएको देखेँ। म विश्वास गर्दछु यो तपाईँहरूको लागि विशेष आशिषित समय हुनेछ। हाम्रा अरू मानिसहरू, हाम्रो देशका मानिसहरू चाडबाडका अन्य कुराहरूमा व्यस्त रहेका छन्। हामी भने परमप्रभुको वचनबाट केही कुरा सिक्ने इच्छा गरेर आएका छौँ। आज हामीले यो सम्बन्धको कुरामा हेर्नेछौँ। ठिक सम्बन्धमा रहनु भनेर मैले यसलाई शीर्षक दिएको छु। र ठिक सम्बन्धमा रहनुपर्ने, सम्बन्ध भन्ने बित्तिकै धेरै प्रकारका सम्बन्धका कुराहरू आउँछ। हाम्रो यो बाबा आमासँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, त्यसै गरिकन साथीहरूको सँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धका कुराहरू छन्। तर युथहरूलाई सम्बन्ध, रिलेसनसिप भन्ने बित्तिकै नेपालीमा सम्बन्ध भन्दाखेरि एउटा रहन्छ भने अङ्ग्रेजीमा रिलेसनसिप भन्ने बित्तिकै त्यसको अर्को अर्थ लागिहाल्छ। हामीलाई यो कुरा थाहा छ, होइन र? अनि आज हामीले हेर्न लागेको चाहिँ वास्तवमा रिलेसनसिपको सम्बन्धमा नै हामी हेर्नेछौँ। जवानहरू भइसकेपछि विशेष गरिकन यो प्रकृतिकै कुरा हो। टिनेज लाग्ने बित्तिकै हामीहरूको जीवनको प्राथमिकता बदलिन थाल्छ, इन्ट्रेस्टहरू बदलिन थाल्छ। स्वभावैले मानिसहरू विपरीत लिङ्गकाहरूतिर आकर्षित हुन थाल्दछन्। अनि ऐनामा अनुहार हेर्ने, कपाल 10चोटि ऐनामा अनुहार हेर्ने, कपाल कोर्ने, अरूले कस्तो देख्छन् होला भन्ने कुराहरू, अनि फेसबुकमा गएर आफ्नो स्ट्याटस लेख्ने, आफ्नो पिक्चरहरू अपडेट गर्ने इत्यादि कुराहरू गर्न थाल्छन्। अनि त्यो कुनै एउटा नौलो कुरा लाग्दैन मलाई, त्यो आफै नै अटोमेटिकली नै त्यो कुरा मानिसको जीवनमा आउने नै रहेछ। यो कसैले यस्तो गर्नुपर्छ भनेर सिकाइराख्नु पनि पर्दैन, अरूले यसो गर भनेर भन्नु पनि पर्दैन, अझ नगर भन्दा पनि हुँदैन, अझ भन्ने नै हो भनेदेखि नगर भन्दा पनि हुँदैन। यो यस्तै खालको समय हो। तर यसलाई हामीले गलत प्रकारले मात्र पनि लिनु हुँदैन। हामी सम्बन्धमा रहनुपर्छ। मानिस हौँ, ढुङ्गामुढा होइन। हामी मानिसहरू हौँ, कुनै जङ्गलमा त्यत्तिकै बस्ने व्यक्तिहरू होइन। हामी सम्बन्धमा त रहनु पर्दछ नै। तर हामीहरूको सम्बन्ध चाहिँ कस्तो सम्बन्धमा रहने, त्यो चाहिँ मुख्य कुराहरू हो। हामीले गलत निर्णय गर्यौँ र गलत सम्बन्धमा रह्यौँ भनेदेखि थाहा छ, हामीले जे कटनी गर्यौँ, के अरे, जे रोप्यो त्यही कटनी गर्नुपर्छ। कसैले भनिदियो सिस्नो राम्रो कुरा हो भनेर, हाम्रो घरमा कसैले ल्याएर सिस्नो रोपिदिएको थियो, त्यो मास्नु साह्रै गाह्रो हुँदो रहेछ। रोप्नु त सजिलै थियो, तर जति मास्दाखेरि पनि त्यो हट्दै हट्दैन, कहाँ न कहाँ उम्रिराखेकै हुन्छ। कति काटेर फाल्छु तर त्यो कहिले पनि हराउँदैन। हामीले जे रोप्छौँ त्यसको कटनी गर्नुपर्छ। अहिले धेरैजना जवानहरू यो सम्बन्धका कुरामा इन्टरेस्टेड छन् पक्कै पनि। अनि मैले तपाईँहरूलाई आज बाँड्ने कुरा चाहिँ मेरो विचारहरू भन्दाखेरि पनि, म के विचार गर्दछु त्यो भन्दाखेरि पनि हामी बाइबलबाट कतिवटा कुरा हेर्नेछौँ। म आज फेरि पनि तपाईँलाई बताउन चाहन्छु, मेरो विचारमा यस्तो अथवा मैले कुनै उदाहरण दिएँ, मेरो जीवनमा यस्तो भएको थियो, यस्ता कुराहरू मैले भने तपाईँले त्यो कुरालाई इन्कार गर्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले नाइ पनि भन्न सक्नुहुन्छ, तपाईँले त्यो कुरालाई कपी गर्नुपर्छ वा तपाईँले त्यो कुरालाई पछ्याउनुपर्छ भन्ने छैन, किनकि त्यो एउटा व्यक्तिको विचार र व्यक्तिको कुरा हो। तर हामीले जब बाइबलबाट कतिवटा कुरा हेर्दछौँ, बाइबलका कुराहरू चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
हामीले जहिले पनि मण्डली भन्ने बित्तिकै एउटा भवन अनि हामीहरूका भवनमा आएर भेला हुने मानिसहरू, स्तुति प्रशंसा गर्ने व्यक्तिहरू इत्यादिहरू हामी विचार गर्न सक्दछौँ। तर तपाईँहरूलाई थाहा छ, एउटा मण्डली एउटा परिवारबाट सुरु हुन्छ। अनि त्यो परिवार चाहिँ परमेश्वरले बनाउनु भएका कुरा हो। परिवार परमेश्वरले बनाउनु भएको हो। सुरुमा नै जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:27 तपाईँले पढ्न पाउनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र पुरुष र स्त्री बनाउनु भयो, होइन? पुरुष र स्त्री गरिकन उहाँले बनाउनु भयो। मत्ती 19:4 पनि तपाईँले त्यो कुरा पढ्न पाउनुहुन्छ। अनि जब परमेश्वरले बनाउनु भयो, उहाँले नर र नारी गरिकन, होइन, पुरुष र स्त्री गरिकन बनाउनु भयो। हामीले यो बाइबलमा हामीले सुरुमा पढ्न पाउँछौँ। अनि त्यहाँ भनेको पनि आफ्नै स्वरूपमा परमेश्वरले तपाईँ र म परमेश्वरलाई एक प्रकारले प्रतिनिधि गर्ने पात्र जस्तो भनौँ न, होइन? हामीले त्यो झल्काउने, परमेश्वरलाई झल्काउने व्यक्तिहरू हामीहरू हुनुपर्ने हो वास्तवमा भन्ने हो भनेदेखि। तर त्यो शैतानलाई मन पर्दैन। यसै कारणले गर्दाखेरि शैतानले आक्रमण गर्ने भनेको चाहिँ जसरी हुन्छ परमेश्वरलाई सुन्दर देखिनुभन्दा पनि परमेश्वरको त्यो सुन्दरतालाई कुरूप बनाउनको लागि त्यसले धेरै प्रकारका प्रयासहरू गर्दछ। यसैले शैतानले जहिले पनि एउटा परिवारमा आक्रमण गर्दछ, एउटा विवाहमा आक्रमण गर्दछ, पुरुष र स्त्रीको सम्बन्धमा उसले आक्रमण गर्दछ, त्यहाँ चाहिँ कुरूपता ल्याउने उसले कोसिसहरू गर्दछ। परमेश्वरले जब बनाउनु भयो, यो विवाह पनि परमेश्वरले नै सुरुवात गर्नुभएको, मानिसको लागि सबैभन्दा पहिलो काम परमेश्वरले गरिनु विवाहको काम हो, होइन? अरू कुरा थियो, बगैँचाहरू बनाइदिनु भयो, सबै कुरा राखिदिनु भएको थियो, तर मानिसको लागि यो पहिलो काम उहाँले गरिदिनु भएको थियो विवाहको कार्य। अनि यो परमेश्वर आफैले रच्नु भएको अनि एकदमै सुन्दर छ। बुझ्ने, यो बुझ्यो राम्रोसँग गर्नेहरूको लागि म्यारेज चाहिँ एउटा ब्लेसिङ हो, ग्रेट ब्लेसिङ हो। तर शैतानले त्यही कुरामा भत्काउन चाहन्छ अनि त्यसलाई भत्काउनको लागि त्यसले धेरै प्रकारका प्रपञ्चहरू रच्दछ। तपाईँलाई थाहा छ, होइन? यो सम्बन्ध भन्ने बित्तिकै, यो विवाहको कुरा भन्ने बित्तिकै एउटा पुरुष र स्त्रीको बिचमा हुनुपर्ने कुरा हो। तर शैतानले त्यहाँ पनि कुरूपता लिएर आउन कोसिस गरेको छ। यो दिनहरूमा धेरै यो यस्ता खालका सम्बन्धहरू छन्, पुरुष र पुरुषको बिचको सम्बन्ध, स्त्री र स्त्रीको बिचको सम्बन्ध, यस्ता कुराहरू छन्। शैतानले त्यहाँ पनि त्यो भत्काउने कोसिस गरेको छ। त्यो भनेको परमेश्वरको सृष्टिलाई नाश गर्न खोजेको। तपाईँले कल्पना गर्नुहोस्, पुरुष र पुरुष बिचको सम्बन्ध भयो, पुरुष र स्त्रीको बिचमा विवाह भएन भने अबको 50 वर्षमा त्यस्तै रह्यो भने यो संसार कहाँ गएर टुङ्गिन्छ, होइन? परमेश्वरको सृष्टि सबै, मानिस जाति सबै खत्तम भएर जाँदछन्। अनि त्यही कुरा त्यसले सुरुदेखि नै ल्याउनलाई कोसिस गरिराखेको छ। लेबीको 18:22मा, मैले कतिवटा कुरा म तपाईँहरूलाई भन्छु भन्दाखेरि अलिकति नसुहाउँदै अनि अलिकति लाज लाग्ने कुराहरू पनि हुन सक्दछ, तर पनि तपाईँहरूले धेरै जवानहरू हामी यो कुरा बुझ्दछौँ, हामी यो कुरालाई ठिक प्रकारले लियौँ भनेदेखि लाज मान्न पर्ने कुराहरू छैनन्। बाइबलमा लेखेको कुरा चाहिँ स्त्रीहरूसँग चाहिँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। यो शैतानले चाहिँ त्यो घृणित कार्य ल्याएर परमेश्वरले बनाउनु भएको सुन्दरतालाई भङ्ग गर्नलाई त्यसले कोसिस गरिराखेको छ। रोमी 1:26 र 27 यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एका दोस्रोतर्फ कामुकताको जलनमा पुरुषले पुरुषसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। अनि त्यसै गरिकन यो पहिलो कोरिन्थी 6:9 लेखिएको छ, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, त्यहाँ लेखिदिएको छ, यिनीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुन सक्दैन। अनि शैतानले चाहेको एक्ज्याक्टली त्यही कुरा हो। अनि मानिसहरू परमेश्वरसँग टाढा रहून्, परमेश्वरको स्वरूपमा उनीहरू नबदलिउन् भन्ने शैतानले चाहन्छ।
अनि हामी नेमकाहरू, हामीलाई थाहा छ, हामी चाहिँ हामीहरूको स्लोगन छ, अरूलाई परमेश्वर जस्तो बनाउनु हो भने पहिला हामी चाहिँ के अरे येशू जस्तै हुनुपर्ने, ख्रिस्ट जस्तो बनाउनलाई ख्रिस्ट जस्तै बनाऊ, हामीहरूको त्यो स्लोगन छ। अनि शैतानलाई त्यो कुरा पटक्कै मन पर्दैन, त्यसले सुरुदेखि नै यो क्षेत्रमा आक्रमण गर्दै आएको छ। अनि परमेश्वरले यो सम्बन्ध बनाउनु भएको अरू धेरै कारणहरू छन्, होइन र? यो ठिक प्रकारको सम्बन्ध चाहिँ मानव सभ्यताको लागि नि, यो ठिक प्रकारको विवाह भनेको मानव सभ्यताको लागि एउटा ठिक जग हो, ठिक प्रकारको जग हो, राइट फाउन्डेसन हो त्यो चाहिँ, होइन? यो ह्युमन सिभिलाइजेसनको लागि राइट फाउन्डेसन चाहिँ केटा र केटीको बिचको सम्बन्ध, अर्थात् स्त्री र पुरुषको बिचको ठिक प्रकारको सम्बन्ध हो। अनि शैतानलाई त्यो पनि मन पर्दैन, शैतानले त्यो पनि भत्काउनलाई कोसिस गरिराखेको छ। अनि परमेश्वरले सम्बन्धलाई एउटा ठिक प्रकारले र दिगो रूपमा, विवाह चाहिँ एउटा दिगो होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यो लामो समय जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि विवाह चाहिँ मैले केही समय अगाडि गङ्गोबुमा बाँडिराखेको थिएँ, चर्चको सुरुवात एउटा विवाहबाट पनि हुन्छ। विवाहमा, एउटा ठिक प्रकारको विवाहमा चर्चको प्रतिरूप देखिन्छ। एफिसी 5 अध्यायमा हामी त्यो कुरा देख्न सक्दछौँ। पावलले भनेका छन्, यो रहस्यको विषय हो भनेर उनले भनेका छन्। उनले भनेका छन्, यो मण्डली र ख्रिस्टको सम्बन्धमा म भन्दछु भनेर उनले भनेका छन्। ठिक विवाहले ख्रिस्ट र मण्डलीको बीचको सम्बन्धलाई झल्काउँछ। अनि शैतानलाई त्यो कुरा मन पर्दैन। अनि त्यहाँ पनि त्यसले बिगार गर्ने, त्यसैले त्यसले बिगार गर्ने कोसिस गर्छ। शैतानले बिगार गर्ने परमेश्वरको सृष्टिमा, परमेश्वरको स्वरूपमा बनिएका कुरा जुनले परमेश्वरको महिमा गर्छ, त्यो कुरामा त्यसले बिगार गर्न कोसिस गर्छ। अनि मण्डलीमा त्यसले आक्रमण गर्दछ। अनि मण्डलीलाई त्यसले भत्काउनको लागि धेरै कोसिस गरिराखेको हुन्छ। सरी, माफ गर्नुहोस्, यहाँ मेरो यहाँ आवाजहरू आइराखेको छ, म यो बन्द गर्नुपर्ने छ यहाँ। यसैले गर्दाखेरि हामी होसियार हुनुपर्छ, हामी कस्तो खालको सम्बन्धमा हामी रहन्छौँ। मलाकी 2:15 यहाँ यसरी लेखेको छ, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानी पन्की पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्धको विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। मानिस आफैलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर, विश्वास भङ्ग नगर। आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। यो चाहिँ अगमवक्ताद्वारा मण्डलीको लागि पनि यो भनिएका कुरा हुन्। यसैले भाइ बहिनीहरू, मैले आज तपाईँसँग बाँड्न लागेको कुरा चाहिँ यो सम्बन्ध भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। ठिक खालको सम्बन्धमा हामी रह्यौँ भने त्यो चाहिँ त्यसले परमेश्वरको महिमा हुन्छ। तपाईँले सुन्नुभएको छ होइन? ठिक तार जोड्यो भने बत्ती बल्छ, बेठिक तार जोड्यो भने के बल्छ? आगो बल्छ, होइन र? आगो लाग्छ, हो कि होइन भन्नुहोस् त? ठिक ठिक तार जोड्यो भने बत्ती बल्छ त्यसले, तर बेठिक तार जोडियो भनेदेखि नि त्यसले आगो लाग्छ। अनि यस्तो धेरै आगो लागेका घरहरू हामीले देख्दै देख्दै आएका छौँ। यसै कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई जो कुरा बाँड्न लागेको छु तपाईँहरूलाई मन पर्दैन, कतिजनालाई मन पर्दैन। सायद अहिले बाँड्दा बाँड्दै पनि कतिजना चाहिँ यो भिडियो अफ गरेर अर्कोतिर पनि हिँड्नु बेर छैन। अब पास्टरहरूले कुरा गर्ने कुरा त्यही हो, मलाई थाहा छँदैछ। अनि उनीहरूले त्यसै प्रकारले गर्नेछन्, कतिले सुन्दैनन् पनि। सायद कतिजनाले आजको वचन सुनेर प्रभुको आज्ञा पालन गर्यो भनेदेखि मैले कुटाइ खाने समय पनि आउन सक्ला, बुझ्नुहुन्छ? पास्टर बर्नबासले गोदाइ खाने समय पनि आउन सक्ला, त्यो अवस्था पनि आउन सक्ला। तर मेरो प्रभुसँगको प्रार्थना चाहिँ अहिले जतिजना तपाईँहरू हुनुहुन्छ, मैले देखिरहेको छु 288 वटा विन्डोमा सायद तपाईँहरू 300 भन्दा ज्यादा व्यक्तिहरू अहिले तपाईँहरू यहाँ समावेश हुन आउनुभएको छ। 300 जना भन्दा बढी व्यक्तिमा 1% अथवा 1%ले मात्रै पनि यो गाह्रो एउटा डिसिजनलाई तपाईँहरूले फलो गर्नुभयो भने मैले कुटाइ नै खानु परे तापनि तपाईँहरूको एउटा सुन्दर भविष्य र एउटा ब्युटिफुल घर जब हुन्छ, जहाँ परमेश्वरको महिमा हुन्छ, जुन घरबाट परमेश्वरको महिमा हुन्छ, त्यो हुन गयो भनेदेखि म त्यही कुरामा खुसी हुनेछु। आज मैले तपाईँलाई नबाँडी नहुने, नबताइ नहुने कुरा चाहिँ के छ भनेदेखि नि, हामीहरू कसरी असमान जुवामा नारिनु हुँदैन। हामी चाहिँ अविश्वासीहरूसँग एउटै जुवामा नारिन हुँदैन। यो सम्बन्धमा मैले आज तपाईँहरूसँग धेरै कुरा बाँड्नु पर्नेछ, किनकि हामीलाई थाहा छ यो लकडाउनको कारणले गर्दाखेरि र विभिन्न कारणले गर्दाखेरि आज धेरै व्यक्तिहरू मण्डलीमा छैनन्। मण्डलीसँग भन्दा अरू ठाउँमा हाम्रा मानिसहरूले समय बिताइराखेका छन्। मण्डलीमा त आउनलाई कोरोना लाग्छ अरे, बजारमा जान त कोरोना लाग्दैन अरे, कुनै कहाँ कहाँ अरूहरूसँग डेटिङमा जाँदा कोरोना लाग्दैन रे, सङ्गतिमा आउँदाखेरि चाहिँ कोरोना लाग्छ रे। कस्तो पक्षपाती यो कोरोना, म त अचम्म लाग्छ। यो कोरोना पक्षपाती हो कि हामी त्यस्ता भएका हौँ, यो हामी बुझ्दछौँ। प्रियहरू, मैले आज तपाईँलाई बताउन पर्ने कुरा चाहिँ बाइबलले के भन्दछ, मेरो बाइबलमा के लेखेको कुरा छ त्यो कुरा म बताउन चाहन्छु। यो कठोर छ, यो सुन्नमा एकदमै कठोर छ। बाइबलमा के लेखेको छ थाहा छ? अन्तका दिनहरूमा मानिसहरू कस्ता हुन्छन् रे भनेदेखि प्रचार गर्ने पनि उनीहरूले जे सुन्नलाई इच्छा गर्छन्, उनीहरूलाई जे मनपर्छ त्यो सुन्नलाई इच्छा गर्छन्, उनीहरूले त्यस्ता प्रचारकहरूलाई उनीहरूले मन पराउँदछन्। तर कतिवटा बाइबलका कुराहरू बताउँदाखेरि मानिसलाई मन पर्दैन, किनकि त्यो तितो छ। कति औषधि तितो हुन्छ अनि मन पर्दैन। सबै गुलियो खानालाई मिठै हुन्छ, त्यसले राम्रै गर्छ भन्ने छैन। औषधि तितो हुन्छ तर त्यसले राम्रो पनि गर्छ। हामीले यो कुरा बुझ्नुपर्छ। आज कतिको लागि औषधि चाहिन्छ तर औषधि खाने इच्छा गर्दैनन्। सायद कतिजना हामीहरूको माझमा हुनुहुन्छ होला यस्तो रिलेसनमा बस्नेहरू। तपाईँहरू यो कम्प्लिटली नसुनिकन तपाईँ यो बन्द गरेर हिँड्नु पनि हुन्छ होला। तर मेरो अनुरोध, तपाईँले यो कुरा मान्ने नमान्ने तपाईँको आफ्नो इच्छा हो, तपाईँको विचार हो। कसैले तपाईँलाई पुस गर्न सक्दैन, प्रेस गर्न सक्दैन। एटलिस्ट यो तपाईँले पुरा सुनिदिनुहोस्, वचन तपाईँले पुरा सुनिदिनुहोस्, निर्णय पछि तपाईँ आफै गर्नुहोस्। म दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 17 पद पढ्न गइराखेको छु। दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 17 पद यहाँ यसरी लेखिएको छ, अविश्वासीसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुराहरू केही नछो, म तिमीहरूलाई ग्रहण गर्नेछु र म तिमीहरूलाई ग्रहण गर्नेछु। आउनुहोस्, हामीहरू छोटो प्रार्थना गरौँ। प्रभु, अब यो वचन सुन्नलाई तपाईँले हामीलाई सुन्ने कान दिनुहोस्। मलाई पनि प्रभु तपाईँको वचन बोल्नलाई तपाईँले मलाई अनुग्रह दिनुहोस्। मेरा आफ्ना विचारहरू हाम्रा भाइ बहिनीमा लाद्नलाई होइन, तर तपाईँको वचन बोल्नलाई तपाईँले मलाई अनुग्रह र कृपा दिनुहोस्। हामीलाई पनि प्रभु तपाईँको वचन सुन्नलाई अनि आफ्नो मनमा राख्नलाई सहायता गरिदिनुहोस्। येशू प्रभुको नाउँमा माग्दछु, आमेन। अनि तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो कुरा चाहिँ रिलेसनको कुरालाई देखि लिएर अरू कुरालाई पनि यहाँ भन्दछ। हामी कस्ता खालको सम्बन्धमा रहने, यो किन भनिएको, किन पावलले यो कुरा लेख्नु पर्यो, कोरिन्थका मण्डलीहरूलाई यो कुरा लेख्नु पर्यो? किनकि हामीहरूमा त्यो डिस्टिङसन अथवा त्यो फरक चाहिँ डिस्टिङसन छ, त्यो देखिनु पर्दछ। प्रभुलाई विश्वास गर्ने र नगर्नेहरूको बीचमा फरक देखिनु पर्दछ। हामी फरक देखिन चाहँदैनौँ, हामी उस्तै भएर जिउन चाहन्छौँ। हामी त्यो क्यामोफ्लास हुने भन्छ नि, होइन, मिसिएर कतिवटा कुराहरू छन्, हामी उनीहरूको माझमा रहेर साक्षी भएर बस्नुपर्ने होइन, हामी उनीहरूको माझमा बस्नै हुँदैन, उनीहरूसँग बोल्नै हुँदैन, कुरा गर्नै हुँदैन भन्न खोजिएको होइन, तर उनीहरूसँग बस्दा हामी चाहिँ प्रभुका छोराछोरीहरू जस्तो हामी देखिनु पर्दछ। तर हामी सबै कुरामा एक के अरे साझेदारी हुन थाल्यौँ भनेदेखि, फरक देखिएन भनेदेखि हामीले त्यही कुरा गर्न लाग्छौँ जुन कुरा उनीहरू गर्दछन्, अनि जुन कुरा परमेश्वरलाई मन नपर्ने कुरा छ त्यही कुरामा हामी सहभागी हुन सक्दछौँ। अनि परमेश्वरलाई त्यो कुरा मन पर्दैन, अनि परमेश्वरले हामीलाई अलग गर्न चाहनुहुन्छ। यसैले यो कुरा उहाँले पावललाई लेख्न लगाउनु भयो, अविश्वासीसँग एउटै जुवामा ननारियो। यो के अरे व्यवस्थाको 22:9-11 त यसरी लेखेको रहेछ, दागबारीमा दुई किसिमका बिउ नलगाऊ, नत्र त तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूले लगाएको बिउ मात्र होइन, तर दागको उब्जनी समेत दुवै अशुद्ध हुनेछन्। 10 पदमा गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन, गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन। तपाईँले कहिले देख्नु भएको छ गोरु एक साइडमा गोरु एक साइडमा गधा राखेर नारेर त्यो जोतेको? देख्नु भएको छैन। हिजोआज त मान्छेले फ्युजनको कुरा गर्छन्, फ्युजन चल्छ चल्छ, प्रियहरू चल्दैन। कतिवटा यस्ता कुराहरू छ चल्दैन, हुँदैन। अझ 11 पदमा लेखेको छ, ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन। म अझै पनि सम्झना गर्छु, धेरै वर्ष अगाडि पास्टरने गुरुआमाले हामीलाई यो कुरा बताउनुहुन्थ्यो। अनि त्यसका कारणहरू छन्, म त्यतातिर जान चाहदिनँ। त्यसका बेफाइदाका कुराहरू छन्। ऊन र सुती मिसाएर नलगाउनुका कारणहरू त्यहाँ धेरै छन्, म त्यता जान चाहदिनँ। तर बाइबलले भनेको कुरा म तपाईँहरूको सामुन्ने राखिराखेको छु। बाइबलले भनेको छ त्यो गर्नु हुँदैन, त्यसबाट फाइदा हुँदैन। गोरु र गधासँगै नारेर त्यसले दायाँ के अरे त्यसले गोरु जोत्ने काम हुँदैन। दुई किसिमका बिउ लगायौँ भनेदेखि असल बिउ पनि त्यो खराब बिउको कारणले गर्दाखेरि त्यो नाश भएर जान्छ, बिग्रेर जान्छ। असल बिउ जोगाउनको लागि खराब बिउ त्यहाँ सँगै रोप्न मिल्दैन। मैले केही समय अगाडि मेरो बारीमा मैले घाँस रोप्नु पर्यो भन्ने विचार गरेर बाहिरबाट आउँदाखेरि मैले घाँसको बिउ लिएर आएको थिएँ। तर मेरो समस्या के भइदियो भनेदेखि मेरो बारीमा पहिले नै भएको त्यो खराब नराम्रो घाँसको बिउ त्यसलाई मैले पुरै तौरले मास्नु पर्ने थियो, मैले मासिनँ। के भइदियो? त्यो घाँस त उम्रियो, तर नराम्रो घाँसले यति गाँजिएर आयो, त्यसलाई त मल पनि हाल्न नपर्ने, गोडगाड पनि गर्न नपर्ने, जति उखाले पनि आइरहने, त्यो त सजिलैसँग उम्रिने कुरा रहेछ त्यो चाहिँ नराम्रो घाँस चाहिँ। अनि त्यसले राम्रो घाँसलाई पनि सिद्ध्याइदियो, खतम भयो। नराम्रो घाँसले राम्रो घाँसलाई बिगारिदियो। त्यसै कारणले गर्दाखेरि प्रस्थानको 34:16 लेखेको छ, जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूको निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताको पछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोरालाई पनि त्यही गर्न लगाउने छन्। तिनीहरूले तिमीहरूका छोरालाई पनि त्यही गर्न लगाउने छन्। भजन 106:35, तर तिनीहरू जाति जातिसँग मिसिएर र तिनीहरूका रीतिहरू अपनाए। हामी त्यो कुराहरू पुरानो नियममा धेरै ठाउँमा हामी देख्दछौँ। राजाहरूले पनि अरूको देखासेखी गरे, अरू धेरै इस्राएलले अरूले गरे जस्तै गरे। इस्राएलका छोराछोरीहरूले अरूसँग परमेश्वरले नगर्नु भनेका कामहरू गरे। पछिबाट यो इस्राएल भन्ने कुरा रहँदै रहेन। परमेश्वरले उनीहरूलाई तितर बितर गरिदिनु भयो। कारण के थियो भनेदेखि उनीहरूले परमेश्वरले भनेको कुरा मानेनन्। व्यवस्थाको 7:3मा पनि लेखिएको छ, उनीहरूसँग बिहेबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोरालाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। एकदमै क्लियर छ, यसमा व्याख्या गर्नुपर्ने कुरा केही पनि छैन। अरू ठाउँमा पनि छ, अरू ठाउँमा पनि छ, म पढिदिन्छु, त्यसपछि हामी कतिवटा कुरा हामी हेर्नेछौँ। लेबीको 19:19मा, तिमीहरूले मेरा नियम पालन गर, तिमीहरूले मेरो नियम पालन गर, दुई भिन्न भिन्न जातका पशुलाई मिसिन नदेऊ, आफ्नो खेतमा दुई किसिमका बिउ नछर, तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाऊ। अस्ति नै एउटा त्यही क्रममा यहाँ एउटा इन्टरभ्यू हेरिराखेको थिएँ, अनि त्यहाँ एकजना मान्छेले भनेको कुरा मलाई साह्रै चित्त बुझ्यो। तोरी र रायो, माफ गर्नुहोस्, कोदो र रायो हेर्दाखेरि उस्तै देखिन्छ अरे। कोदो हेर्दा उस्तै देखिन्छ, त्यो अब किसानहरूलाई त सजिलै थाहा हुन्छ, तर धेरैलाई थाहा हुँदैन। हेर्दाखेरि रायो पनि तोरी के अरे कोदो जस्तै हुन्छ, कोदो पनि रायो जस्तै, हामी कतिजनालाई त थाहा हुँदैन। हेर्दा उस्तै देखिन्छ अरे। त्यो दुईटालाई मिसायो भनेदेखि, आधी कोदो आधी रायो मिसाइदियो भनेदेखि न त तेल बन्छ न त पिठो बन्छ अरे। त्यसबाट पिठो पनि हुँदैन, तेल पनि हुँदैन, बुझ्नुभयो? अनि त्यो चाहिँ खेर जान्छ, केही कामको हुँदैन। मैले आज यो कुरा तपाईँहरूसँग भन्नु परेको कारण चाहिँ, एकदम कठोर भइकन कडासँग भन्नु परेको कारण चाहिँ, आज पनि मण्डलीमा धेरैजना हाम्रा भाइ बहिनीहरू यो कुरा नजानेर हुँदै होइन, थाहा हुँदा हुँदै पनि यस्ता प्रकारका रिलेसनमा छन्। सरी टु टेल you, अझै पनि त्यो रिलेसनमा छ। थाहा नभएको होइन, थाहा छ। कतिले भन्नु, के गर्नु त गुरुबा, अब भइ त सक्यो, माया पिरती बसी त सक्यो, म ऊ बिना बस्नै सक्दिनँ, म उनी बिना बाँच्नै सक्दिनँ, म सबै कुरा गर्न सक्छु, उसले त मलाई चर्चमा आउँछु भनेको छ, चर्चमै बिहा गर्ने हो हामी त, ऊ पनि क्रिस्चियन भन्छु भनेको छ। म पास्टर भएको कारणले म तपाईँहरूलाई बताउन चाहन्छु, मैले यस्ता धेरै परिवारहरूलाई काउन्सिलिङ गर्ने काम गरेको छु। एकजना बहिनी आएर मलाई भन्न आइन्, मेरो घरमा आएर, दाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, के गर्ने, मेरो घरका कोही पनि कसैले पनि विश्वास गरेका छैनन्, म मात्र विश्वास गरेको छु, उहाँहरूले मेरो विवाहको कुरा मिलाइदिनु भएको छ। अनि उनले भनेको छ त्यो दिनको लागि परिवारको लागि मात्रै मात्रै 2 घन्टाको लागि जग्गामा बसिदिनु भनेको छ, प्रार्थना गरिदिनुहोस् न हाम्रो लागि। के भनेर मैले प्रार्थना गरिदिउँ त्यो अब जग्गामा बस्ने त्यो बहिनीको लागि मैले के भनेर प्रार्थना गरिदिउँ? उहाँहरूको विवाह भयो, उहाँहरूको त्यो फाइनल भइसकेको थियो, मैले भनेर पनि उहाँले सुन्नेवाला थिएन। तर त्यो बहिनी यति रुनुभयो, यति रुनुभयो, विवाह भएको धेरै वर्ष भइसक्यो, अझै पनि रोइराख्नु भएको छ, अझै पनि उहाँहरूसँगै हुनुहुन्न। अर्को एउटा बहिनी म राम्रोसँग चिन्छु, उनलाई पनि मैले वार्न गरेको धेरै वर्ष अगाडि, करिब 27-28 वर्ष अगाडि मैले वार्न गरेको थिएँ, यो हुँदैन, यो हुँदैन नानी। तिनले सुनेनन्। उनको छोरी जागिर खाइराखेकी छन्। उनीहरू अब सबै कुराहरू सम्पन्न छ, सबै कुरा प्रशस्त छ, श्रीमान श्रीमतीको झगडा कहिले पनि टुङ्गिँदैन। अहिले पनि बेला बेलामा ठुलो झगडा पर्छ, त आफ्नो बाटोमा जा, म मेरो बाटोमा जान्छु, मलाई छोड्दे, तैँले चाहिँ मलाई ऊ नगर, यस्ता खालका कुराहरू आउँछन्। अनि त्यो बहिनी धेरै रुन्छ। उसले भन्छ, दाइ म विश्वास गर्छु एक न एक दिन मेरो प्रभुले मलाई उहाँलाई ल्याउनु हुनेछ। म पनि विश्वास गर्छु ल्याउनुहुन्छ होला त्यो बहिनीको विश्वासको कारणले। तर 27-28 वर्ष भइसक्यो, अझ पनि त्यो पीडामा जिउनु परेको छ। 27-28 वर्ष भनेको धेरै लामो समय हो प्रियहरू। धेरैले जीवन टुङ्ग्याएका छन्। म एक परिवार होइन, दुई परिवार होइन, म नाम भन्न सक्दिनँ, तर दसौँ परिवारको म उदाहरण म तपाईँहरूलाई दिन सक्दछु, जोहरू त्यस्तै प्रकारले उनीहरू सपना देखेका थिए, एउटा सुन्दर सपना। उनीहरूको धेरै कुरा उनीहरूले हाम्रो करियर मिल्छ, हाम्रो यो मिल्छ, त्यो मिल्छ, सबै कुरा मिल्ने देखे। अनि प्रभुमा नभए पनि केही फरक पर्दैन, हामी एकै ठाउँमा आउन सक्छौँ भनेर। तर प्रियहरू, आज उनीहरू रोइराख्नु परेको अवस्था छ। हेल्प गर्न सकिँदैन, के गर्ने? प्रभुले गर्नुहुन्छ, हामी सबैले प्रार्थना गरिदियौँ, आउँछन् होला। तर यत्तिका वर्ष तडपेर जिउनु परेको छ उहाँहरूले। मेरो प्रार्थना छ तपाईँहरूको लागि, जुन कुराले तपाईँलाई तडपाउँछ त्यसको लागि किन तपाईँहरू समय खर्च गर्ने? तपाईँहरूले जुन समय इन्भेस्ट गरिराख्नु भएको छ, आफ्नो बेस्ट कुरा तपाईँले दिइराख्नु भएको छ, आफ्नो जीवनको बेस्ट टाइम, यो युथ, तपाईँ यो समयको एउटा best part of life, best part of the life तपाईँले जुन कुरामा इन्भेस्ट गरिराख्नु भएको छ नि, त्यो कुराले एक दिन तपाईँलाई सताउँछ भन्ने थाहा हुँदा हुँदै अझ त्यसैमा समय बिताउनु। सिस्नोले पोल्छ भन्ने थाहा हुँदा हुँदै त्यो सिस्नोका केही फाइदा हेरेर बारीमा ल्याएर सिस्नो रोप्दाखेरि आज जति मास्नु खोज्दाखेरि पनि हुँदैन, जति मास्नु खोज्दाखेरि पनि हुँदैन। हरेक वर्ष आइ नै रहन्छ, आइ नै रहन्छ, आइ नै रहन्छ। अनि त्यसले मलाई धेरैचोटि पोलेको छ, धेरैचोटि पोलेको छ यो मास्ने काममा। यसैले म तपाईँहरूलाई अहिले नै म सचेत गराउन चाहन्छु। प्रभुले बारम्बार यो कुरा भन्नुभएको, बारम्बार भन्नुभएको यो कुराहरू, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। पुरानो नियममा सुरुदेखि नै नयाँ नियममा आइसकेपछि पनि उहाँले बारम्बार भन्नुभएको छ यो कुराहरू। हामी सुन्दैनौँ भनेदेखि प्रभु तपाईँले भन्नु त भयो, तर के गर्नु, मेरो मन त लागि त हाल्यो, मेरो मन त्यसमा परि त हाल्यो, के गर्ने भन्नु होला। तपाईँले प्रभुसँग अनुग्रह माग्नुहोस्। तपाईँले के छान्ने? दुईटामा एउटा छान्नु पर्यो भने के छान्ने? प्रभुलाई छान्ने के अरूलाई? प्रभुले त भन्नुहुन्छ, जसले आफ्नो जन्म दिने बाबु आमालाई भन्दा बढ्ता मलाई प्रेम गर्दैन, त्यो मेरो पछि लाग्न त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो छोराछोरीलाई भन्दा बढ्ता मलाई प्रेम गर्दैन, त्यसले त्यो मेरो पछि आउने योग्यको हुँदैन। प्रियहरू, मलाकी 2:11 भन्छ, यहूदाले विश्वास भङ्ग गरेको छ, इस्राएल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देवताकी छोरीलाई विवाह गरेर परम प्रभुलाई मन पर्ने पवित्र स्थानलाई बिटुलो पारेको छ। परम प्रभुलाई मन पर्ने पवित्र स्थानलाई बिटुलो पारेको छ। तपाईँहरूलाई यो पवित्र स्थान भन्ने बित्तिकै तपाईँले पुलपिटको क्षेत्र कतिवटा कुरा विचार गर्नुहुन्छ, हामीहरूको वेदीको कुरा गर्नुहुन्छ, त्यो सबै कुरा पनि ठिक हो। तर मैले अर्को पनि देखेको छु, परम प्रभुलाई मन पर्ने ठाउँ पति र पत्नीको सम्बन्ध, यौन सम्बन्ध परमेश्वरले घृणा गर्नुहुन्न यदि त्यो पति र पत्नीको बीचमा छ भनेदेखि। परमेश्वर आफैले बनाउनु भएको त्यो कुराहरू। तर जब परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई देखे, अनि त्यहाँ नोआको पुस्तकमा पनि तपाईँले देख्न सक्नुहुन्छ, अनाक वंशको निर्माण कहाँबाट उत्पत्ति भयो भनेर। परमेश्वरका छोरीहरूले मानिसका छोराहरूलाई देखे अनि उनीहरूलाई विवाह गरे। त्यसबाट कतिवटा कुराहरू आएको पछि त्यसको नतिजा उनीहरूले भोग्नु परेका कुराहरू हामी देख्न पाउँछौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रस्थानको 34:16, जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्नो छोराहरूको निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताको पछि आत्मिक व्यभिचार झैँ गर्लान्। उनीहरूको देवताको पछि लाग्नु त आफ्नो प्रभुलाई छोडेर अर्कोसँग जानु। मेरो पत्नी हुँदाहुँदै मेरो पत्नीलाई छोडेर म अर्को व्यक्तिसँग जानु भनेको त्यो चाहिँ व्यभिचार हो। आफ्नो प्रभुलाई जसले तपाईँ र मेरो लागि प्राण दिनुभयो, जसले तपाईँ र मलाई आमा र बाबाले भन्दा बढ्ता माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, जसले हामीलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुहुन्छ, कसैले बुझ्न नसक्ने त्यो प्रभु तपाईँ र मलाई बुझिदिनुहुन्छ। अनि त्यो प्रभुलाई चाहिँ हामी बेवास्ता गर्दछौँ र अन्य कुराहरूको पछि लाग्छौँ भनेदेखि त्यो व्यभिचार हो प्रियहरू। तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लगाउनेछ, त्यही गर्न लगाउनेछन्। धेरैले गरिराखेका छन्, धेरैले गरिराखेका छन्। आज कसरी गर्न सक्यो म बुझ्न सक्दिनँ। मलाई एकजनाले भन्यो, गुरुबा, फलानाको त यस्तो गरेर मन्दिरमा बिहा गरेको, कसरी गर्न सकेको होला? मलाई नसोध्नु, मसँग त्यसको जवाब छैन, म जवाफै दिन सक्दिनँ, कसरी सकिन्छ त्यो। प्रभुलाई धोका दिएर। गलाती 1:10 मा, के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसलाई खुसी पार्न खोज्दैछु? गलाती 1:10, के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। गलातीलाई पावलले लेखेको कुरा। प्रियहरू, ख्रीष्टको दास, ख्रीष्टको दासी भइरहन चाहनुहुन्छ भने मानिसलाई खुसी पार्न छोडिदिनुहोस्। बिएफ कि जिएफलाई खुसी पार्नको लागि तपाईँले प्रभुलाई इन्कार गर्नुभयो भनेदेखि जीवनभरि पस्ताउने बाहेक अर्को हुँदैन। म आज एकदम ब्ल्याक एन्ड व्हाइट स्ट्रेट यो कुरा भनिराखेको छु। यस्तो भयो भने यस्तो, किन्तु परन्तु ताकि तर म केही पनि जान्दैन। मेरो बाइबलमा जे लेखेको छु त्यो म भन्दैछु। तपाईँले यो लेखिराख्नुहोस् आज यो आफ्नो नोटबुकमा, पास्टर बर्नाबासले भनेको कुराहरू। तपाईँको जिएफ कि बिएफ जसले प्रभुलाई पहिलो स्थान दिँदैन, उसलाई तपाईँले प्रभुलाई भन्दा पहिलो स्थान दिनुभयो भने तपाईँका धेरै रुने दिनहरू हुनेछन्, धेरै रुन पर्ने दिनहरू आउनेछ। मैले त अझ पढिराखेको थिएँ अर्को ठाउँमा, म त अचम्म लाग्यो त्यो पढ्दै गर्दाखेरि चाहिँ, कस्तो हुन्छ अरे भनेदेखि नि, त्यो कुटाइ खाएको जस्तै हुन्छ अरे त्यो चाहिँ के, जो अटेर गर्छ नि, अटेर गर्नेले चाहिँ, मसँग त्यो समय छैन, त्यो पढ्न त अझ राम्रै हुन्थ्यो। कसैले जानेर, कसैले मालिकको काम त्यो गर्नुपर्छ भनेर जानेर पनि उसले गर्दैन भने त्यो दास, त्यो नोकरले चाहिँ धेरै कुटाइ खान्छ अरे, जानेर पनि गर्दैन भने। नजानिकन त्यसले नगरेको खण्डमा कुटाइ त खान्छ, तर त्यसले थोरै कुरा कुटाइ खान्छ अरे, तर जानेर पनि गर्दैन, त्यसले चाहिँ धेरै कुटाइ खान्छ। अनि याकुब 4:17 ले भन्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। स्ट्रेट। अझ यो भलाइ गर्न जानेर भनेर नेपाली बाइबलमा अनुवाद गरिएको छ। अङ्ग्रेजी बाइबलमा अनुसार, इङ्ग्लिस स्ट्यान्डर्ड भर्सनको अनुसार चाहिँ, so whoever knows the right thing to do and fail to do it, for him it is sin. म फेरि पढ्छु। So whosoever knows the right thing to do and fails to do it, for him it is sin. जसले ठिक कुरा गर्न जानेर पनि उसले गर्दैन, त्यसले पाप गर्दछ। हामी जाना जान पापको कुरामा किन संलग्न हुने? यो ठिक कुरा गर्ने भन्ने कुरा मैले ग्रिक शब्दहरू पनि हेरिराखेको थिएँ, त्यसको अर्थहरू मैले हेरिराखेको थिएँ। त्यो चाहिँ के भनेको रहेछ भने त्यसको कालोस भन्ने शब्द चलाएको छ, राइट थिङ टु do भन्ने कुरा, राइट ठिक कुरा गर्नु छ, कालोस भन्ने शब्द चलाएको छ। अनि त्यो कालोस शब्दको अर्थ चाहिँ प्रपरली गर्नु, ब्युटिफुली गर्नु। अनि अर्को पनि रहेछ, त्यसको अर्थ चाहिँ त्यो फेयरली गर्नु, इमान्दारिताको साथ गर्नु, to do well, do worthily भनेको छ, हैन, वर्दी प्रकारले गर्नु, कालोसको अर्थ चाहिँ त्यो हो। तर त्यो कुरालाई हामीले भुलेर केवल आफ्नो केही क्षणको भावनामा डुबेर, किनकि यो भित्र मन पर्यो, गधी पर दिल लगी तो परी क्या चीज है, के गर्नु अब? गधी पर दिल लगे, गधी और गधे पर दिल लगे तो परी क्या चीज है, गधे पर पनि होला, गधी मात्र किन, गधे पर पनि हुन सक्ला, होइन र? माया पिरती बसी त सक्यो, अब छोड्न सकिँदैन। गाह्रो हुन्छ प्रियहरू, गाह्रो हुन्छ। पहिलो कुरा त्यो सम्बन्धमा जानु नै गलत हो। त्यो सम्बन्धमा गइसकेपछि छुट्टिन अति नै गाह्रो हुन्छ। मैले तपाईँलाई जुन प्रकारले भनिराखेको छु, जति सजिलो सुनिन्छ त्यति सजिलो छैन त्यो रिलेसनबाट टाढा हुनको लागि। तर ढिलो हुनुभन्दा अगाडि अहिले तपाईँ गर्नु भएन भनेदेखि अहिलेसम्म केही पनि ढिलो भएको छैन। विवाह गरिसकेकाहरूको लागि उपाय छैन होला, तर विवाह नगरेको, विवाह नगरुन्जेल तपाईँलाई अहिले समय छ। प्रियहरू, कतिवटा कुरा हुन्छ, घाउ निको हुनको लागि नि चिर्नु पर्ने हुन्छ। यदि यो हातमा क्यान्सर भयो भने यो क्यान्सरलाई त्यही रहन दिएँ भने यो क्यान्सरको कारणले म मर्न सक्छु। तर यो हात काटेर फालिदिए भनेदेखि केही समय दुख्ला, गाह्रो होला, तर जीवन चाहिँ जाँदैन, प्राण चाहिँ जाँदैन। यो पाप भन्ने कुरा पनि क्यान्सर भन्दा पनि डरलाग्दो छ। धेरै छिटो सङ्क्रमण हुन्छ, धेरै छिटो फैलिन्छ, अनि त्यो काट्न गाह्रो लाग्छ। मेरो नाकको टुप्पामा क्यान्सर भयो भने कसरी काट्नु, भोलि के भनेर देखाएर हिँड्नु, कसरी हिँड्नु मानिसको अगाडि, होइन र? गाह्रो लाग्छ। तर त्यो यहाँ राखिराख्नुभन्दा त जीवन जिउनु हो भनेदेखि त्यो नराखेर जिएको नै असल हुन्छ नि। बाइबलमा लेखिदिएको छ, यदि तिम्रो हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यो हात नभएकै बेस। त्यसभन्दा हात काट्नुहोस् भनेको होइन है। यो त्यसको अर्थ भन्न त्यहाँ प्रभुले बताउन लाग्नु भएको कुरा चाहिँ अर्थ चाहिँ त्यही नै हो। जुन कुराले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ भने त्यो कुरालाई हामीले नो भन्न सिक्नुपर्छ। तपाईँ त्यो मूल्य चुकाउन तयार हुनुभयो भनेदेखि केही समय गाह्रो हुन्छ, हात काट्ने कुरा गाह्रो हुन सक्छ मेरो लागि, तर प्रियहरू त्यो मेरो जीवनको लागि असल छ। त्यसले चाहिँ मलाई जीवन दिन्छ, त्यसले चाहिँ मलाई जीवन दिन्छ। तर यो म जानेर पनि त्यसलाई अन्जान गर्छु, थाहा नभएको जस्तो गर्छु भनेदेखि नि, मैले अघि भने नि, म सिस्नो रोपेपछि सिस्नो एक दिन त्यो सिस्नोले मलाई पोल्छ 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 पोल्छ। त्यो रोपेको सिस्नो, राम्रो कुरा रोप्नुहोस्, तपाईँलाई धेरै गाह्रो हुन्छ त्यो फैलिनको लागि। जब ठिक प्रकारको विवाह हुन्छ नि, त्यो परमेश्वरलाई मन पर्ने विवाह, ठिक विवाह, शैतानलाई त्यो मनै पर्दैन, अनि त्यसले त्यो भत्काउन कोसिस गर्दछ। अनि बेठिक प्रकारको विवाह त्यसले जोड्ने कोसिस गर्छ। हामीहरूको मन पनि त्यतै जान्छ, त्यही मान्छे राम्रो देख्छौँ, त्यही केटी राम्रो देख्छौँ, त्यही केटा राम्रो देख्छौँ। हामीहरूको मनले प्राणले सबै कुरा त्यही कुरा खोज्दछ। अनि परमेश्वरले हुँदैन भन्दा पनि हामी त्यो कुरा सुन्दैनौँ। अनि जसको परिणाम पछिसम्म त्यसको परिणाम भोग्न पर्ने हुन्छ। अनि बाइबलले यो पनि भन्दछ हामीलाई, यदि तिमीले यी कुरा जान्यौ र ती कुरा गर्यौ भने तिमीहरू धन्य हुनेछौ। यूहन्ना 13:17। याकूब 4:17 भन्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। जसले ठिक कुरा गर्न जानेर पनि ठिक कुरा गर्दैन त्यसले पाप गर्दछ। तर यूहन्ना 13:17 भन्छ, यदि तिमीले यी कुरा जान्यौ र ती कुरा गर्यौ भने तिमीहरू धन्य हुनेछौ। परमेश्वरले तपाईँको लागि असल कुरा साँचेर राखिदिनु भएको छ प्रियहरू, असल कुराहरू साँचेर राखिदिनु भएको छ। अब यो रिलेसनको कुराहरू कति अवस्थामा तोड्न पर्ने पनि हुन सक्छ। तपाईँलाई एज्राको पुस्तक पढ्नुहोस्, नेहेमियाको पुस्तक पढ्नुहोस्, उनीहरू त छोरा छोरी भइसकेका आफ्ना पत्नी पनि त्याग्न लगाएको छ त्यहाँनिर। त त्यति डरलाग्दो छ त्यतिखेर। त्यो सान्टिफिकेसन भन्ने कुरा छ नि, जहिले पनि पेनफुल हुन्छ। सरसफाइ गर्ने कुरा कति अवस्थामा काटेर फाल्नुपर्छ। कतिवटा कुराहरू घाँस उखाल्दै गर्दाखेरि कतिचोटि फसलका कुराहरू पनि उखालिने हुन्छन्। यसैले गर्दाखेरि कतिचोटि सान्टिफिकेसन प्रोसेस चाहिँ गाह्रो छ। तर तपाईँहरू कोही हुनुहुन्छ यो रिलेसनमा भनेदेखि यो रिलेसनलाई अब यहाँ टुङ्ग्याउनु पर्ने हुन्छ। किन टुङ्ग्याउने? म तपाईँलाई म अब धेरै समय म लिन चाहदिनँ, म हेर्दैछु म समय धेरै गइसकेको छ। रिलेसन टुङ्ग्याउनु पर्ने कारण नम्बर 1 कारण, यो परमेश्वरको इच्छा होइन। तपाईँले भन्नुहोला कसरी जान्नुहुन्छ? म भन्छु वचनमा लेखेको छ, वचनमा भनिदिएको छ, परमेश्वरले नगर भन्नुभयो, यो प्रभुको इच्छा होइन। यसै कारणले हामी गर्दैनौँ। प्रभुको आज्ञा उल्लङ्घन नगर्नको लागि, प्रभुको आज्ञा पालन गर्नको लागि हामीले कति यस्ता रिलेसनलाई ब्रेक गर्नुपर्छ आजबाटै। तपाईँ भन्नुहोला कहाँ त्यति सजिलो छ गुरुबा, हाम्रो त कति वर्ष चलिसक्यो, हाम्रो त सब कुरा भइसक्यो भन्नेहरू पनि छन् यहाँ, मैले सुनेको छु। हाम्रो त सबै कुरा भइसक्यो गुरुबा, अब कसरी त्यो सम्भव छ र? सम्भव छ र? जीवनभरि तडपेर बस्नुभन्दा अहिले त्यो थाहा भएको बेलामा त्यो कुरा गर्नु सम्भव छ, सम्भव छ। केही समयको लागि पीडा भए पनि अहिले त्यो सम्भव छ। तर तपाईँको आत्मबल हुनु पर्यो, तपाईँ तयार हुनु पर्यो, तपाईँले भन्नु पर्यो, यस लोर्ड, म तपाईँको आज्ञा पालन गर्न म तयार छु। प्रभुले अब्राहमलाई भन्नुभयो, ए अब्राहम, तैँले प्यार गरेको, तैँले माया गरेको तेरो एक मात्र छोरोलाई लगेर मोरायाको पर्वतमा जा र तैँले त्यसलाई बलिदान गर। प्रियहरू, अब्राहम आज्ञाकारी भयो। उसले भन्न सक्थ्यो, यो परमेश्वरको आवाज होइन, परमेश्वरले नै दिनुभएको छोरोलाई बलिदान गर्ने। कहिले परमेश्वरले त्यो भन्न सक्नुहुन्छ र? अब्राहमले त्यो भनेन। उसले राम्रोसँग परमेश्वरको आवाज सुनेको थियो, आज्ञा पालन गर्यो, आफ्नो छोरोलाई मोरायाको पर्वतमा लिएर गयो। अनि परमेश्वरले त्यो कुरालाई भलाइमा परिवर्तन गरिदिनु भयो, उसको छोरालाई मर्न दिनु भएन। तपाईँ भन्नुहोला, उसो भएदेखि मैले आज ब्रेक गरेँ, भोलि पर्सि फेरि मसँग उसलाई परमेश्वरले जुटाइदिनुहुन्छ कि? मलाई थाहा छैन। त्यो व्यक्ति भोलिका दिनहरूमा एकदम प्रभुमा समर्पित भएर आयो भनेदेखि हुन सक्ला, तर त्यसको ग्यारेन्टी कसैले लिन सक्दैन। तर तपाईँको लागि मात्र मण्डली आउने, तपाईँको लागि मात्र क्रिस्चियन हुने, तपाईँ यो विवाहको लागि मात्रै बप्तिस्मा लिने कुरा गर्दछ भने प्रियहरू, त्यो कुरा चाहिँ ठिक होइन, परमेश्वरको वचन अनुसार हुँदैन। त्यसो भए अब यो रिलेसनसिपमा ब्रेक गर्नको लागि हामीले के गर्ने त? के गर्न सक्छौँ? तपाईँहरूसँग अझ धेरै उपायहरू होलान्। कतिजनाको त अझ के भन्छ, फेसबुके रिलेसन मात्र पनि हुन सक्छ, फेसबुकको कारणले गरेको। अनि फेसबुके रिलेसन चाहिँ जति सजिलोसँग जोडिन्छ त्यति सजिलोसँग तोडिन्छ अरे, मैले सुनेको पनि त्यस्तै हो, होइन र? यो फेसबुके रिलेसन नभएर कतिजनाको अघि भने नि, सायद तपाईँहरूको कतिजना एभ्रिथिङ ह्यापन अलरेडी, सबै कुरा भइसक्यो भन्ने खालको रिलेसनमा पनि तपाईँ हुनुहुन्छ भने पनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ प्रभुको आज्ञा पालन गर्न चाहनुहुन्छ भने तपाईँलाई यो कुराले पीडा हुन्छ। अब्राहमलाई मोरायाको पर्वतमा बिहान उठेर गधामा त्यो काठी कसेर त्यो दाउराहरू लिएर जानु, त्यो बाटो त्यहाँसम्मको बाटोमा जाँदाखेरि उसको मनमा कति कुराहरू आयो होला, कति पीडा भयो होला। तर अब्राहम त्यो तयार थियो। अब्राहम त्यसै आशिषित भएन। तपाईँको लागि गाह्रो हुन्छ। तपाईँले पहिलो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पर्यो, मैले यो कुरा रिलेसन राख्नु कि यो ब्रेक गर्नु। पहिले तपाईँले आइडेन्टिफाई गर्नुपर्छ, तपाईँले रियलाइज गर्नुपर्छ। दोस्रो कुरा तपाईँले रियलाइज गर्नु पर्यो, मैले यो गरेन भनेदेखि पछि यसको कन्सिक्वेन्स के हुन्छ, यसको पछि आएर यसको नतिजा के हुन्छ। तपाईँले अहिले देख्नुहुन्न, अहिले तपाईँले फुलै फुल मात्र देख्नुहुन्छ, काँडा देख्नुहुन्न। सबै सबै त्यो फ्यान्टासी भन्छ नि, त्यो कुरा मात्र देखिन्छ। अहिले भर्खर भर्खर माया प्रीति बसेको बेलामा त त्यो व्यक्तिको सबै मनपर्छ, नाक पनि मनपर्छ, कान पनि मनपर्छ, आँखा पनि मनपर्छ, तिम्रो आँखा यस्तो उस्तो, ओहो, त्यो सोलोमन राजाले गरेको के अरे बयान गरेको जस्तो होइन, धेरै कुराहरू तपाईँलाई हरेक कुराहरू मन पर्न सक्छ। प्रियहरू, त्यो लामो लास्टिङ हुँदैन, रियालिटीमा जिउनुपर्छ। अब त्यो ब्रेकिङ गर्नको लागि के गर्ने? म एक दुईवटा टिप्सहरू मात्र भन्छु, म लामो गर्दिनँ, किनकि मैले भनेका सबै कुराहरू काम गर्छन् भन्ने कुराहरू छैन। पहिलो कुरा म भन्छु प्रार्थना गर्नुहोस्। पहिलो कुरा चाहिँ म भन्छु आज्ञाकारी हुनुहोस्। तपाईँ आज्ञाकारी हुनलाई तयार हुनुहोस्। मैले फेरि पनि भने, यसले तपाईँलाई दुख्छ, यसले तपाईँलाई पीडा हुन्छ। मैले तपाईँलाई बताइराखेको छु, केही पनि हुँदैन भनेको छैन, तर तपाईँ आज्ञाकारी हुन प्रभुलाई भन्नुहोस्, प्रभु यो मैले जति मूल्य चुकाउन परे तापनि म मूल्य चुकाउनको लागि तयार छु। तपाईँले जब यो रियलाइज गर्नुहुन्छ भने पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा, how to do it, कसरी गर्ने त? अब त्यो व्यक्तिलाई कसरी भन्ने? प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु मैले के भन्नुपर्ने? प्रभुले तपाईँलाई विजडम दिनुहुनेछ। तपाईँले प्रभुको आवाज सुन्नुहोस्, यो मनको कुरा होइन। मनले त नछोड भन्छ, त्यही व्यक्ति राम्रो भन्छ, र प्रभुको आवाज सुन्नुहोस् तपाईँले। दोस्रो कुरा, प्रार्थनामा प्रभुलाई भन्नुहोस् मैले के भन्नुपर्ने। अनि भन्दै भन्दै गर्नु पर्दाखेरि सायद तपाईँ त्यो एकदम रियलिस्टिक उसमा आउनुहोस्, त्यो एकदम रियल हुनुहोस्। तपाईँ त्यो व्यक्तिलाई भन्नुपर्छ तपाईँले, हामीहरूको बाटो फरक छ, कारण किन यो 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 कारणले गर्दाखेरि म चाहिँ एउटा प्रभुको छोरी हुँ, एउटा प्रभुको छोरा हुँ, तपाईँको बाटो फरक छ, मेरो बाटो फरक छ। तपाईँले त्यो कुरा स्पष्ट भन्न सक्नुपर्छ, क्लियर गर्नुपर्छ। उनीहरूको देवी देवताहरूको अरूहरूको बाटोको क्रिटिसाइज नगर्नुहोस्।
क्रिटिसाइज गरेर त यस्तो उस्तो यस्तो मूर्ति पूजक यस्तो के भनिराख्नु पर्दैन। भन्नुहोस्, तपाईँको र मेरो बाटो फरक छ, हामीहरूको एउटै उसमा हुन सक्दैन। प्रभुले त मलाई त्यो ठाउँबाट अलग गरिसक्नु भएको छ। रिपेन्टेन्स भनेको टु टर्न अराउन्ड। म यो हिजो यो बाटोमा हिँडिराखेको थिएँ भने त्यसबाट फरक्क फर्केर आउनु हो। अब त्यो बाटो कन्टिन्यू जान चाहनुहुन्छ, तपाईँ चाहिँ फर्किन चाहनुहुन्छ, तपाईँहरू कसरी सँगै हिँड्न सक्नुहोला त? सम्भवै हुँदैन। त्यसैले त्यो रियलिस्टिक सिचुएसनलाई तपाईँले आफ्नो पार्टनरलाई तपाईँले भनिदिनुहोस्, यो कुरा चाहिँ बेठिक छ, यो लामो जान सक्दैन। अनि त्यो कुराको लागि यस्तो त्यस्तो अनि बहाना पनि नबनाउनुहोस्। Politely be direct, be direct, तर पोलाइटली, एकदम नम्रताको साथमा। त्यो व्यक्ति तपाईँसँग रिसाउँछ, त्यो व्यक्तिले धम्की दिन्छ, त्यो व्यक्तिले भन्छ म तँलाई आएर यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु, तेरो परिवारलाई यस्तो गरिदिन्छु। यदि त्यस्ता खालको धम्की दिने तपाईँका त्यस्ता कुनै व्यक्ति छन् भनेदेखि नि दुईवटा कारणले, एउटा कुरा, पहिलो कुरा त he or she doesn't love you, वास्तवमा उसले माया गर्दैन, उसको आफ्नो स्वार्थको लागि उसले त्यो गरेको छ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा, त्यो व्यक्ति अहिले तपाईँलाई धम्की दिन सक्ने व्यक्ति पछिसम्म कहिले पनि ऊ तपाईँको हुन सक्दैन। ऊ तपाईँ जनजीवनभर तपाईँ त्यो थ्रेटमा नै तपाईँ बस्नुपर्ने हुन्छ। जीवनको थ्रेट दिन्छ, उपायहरू छन्, कहाँ तपाईँले खबर गर्नुपर्छ, खबर गर्नुपर्छ। जीवन रक्षाको लागि तपाईँले सायद सुरक्षाको लागि खबर पनि गर्नुपर्ने हुन्छ। हुन सक्ला तपाईँले दिएका कतिवटा पत्र होलान्, चिठीहरू होलान्, फोटाहरू होलान्, त्यो कन्सिक्वेन्स हो, भोग्नलाई तयार हुनुहोस्। म लिनलाई तयार छु, बेइज्जती भए पनि बेइज्जती छु, म मेरो प्रभुको लागि म मूर्ख हुन तयार छु, बेइज्जत हुन तयार छु, तर म मेरो प्रभुको लागि म आज्ञा पालन गर्न तयार छु। बी बोल्ड, बी स्ट्रङ, यो कुराको लागि चाहिँ तपाईँहरूले। अनि अर्को कुरा, त्यो कुरालाई चाहिँ यसो गरौँला उसो गरौँला, कुरा घुमाई घुमाई नगर्नुहोस्। बी डाइरेक्ट, मैले अघि भने बी पोलाइट, त्यसको लागि पोलाइटली तपाईँले भन्नुहोस्। अनि तपाईँले त्यो व्यक्तिका खोटहरू देखाएर तपाईँ यस्तो उस्तो त्यो व्यक्तिको खोटहरू देखाउनेतिर नलाग्नुहोस्। पोजिटिभली भन्नुहोस्, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, अनि असल व्यक्तिमा मलाई किन छोड्छौ त भने त्यो हुँदा हुँदै पनि, किनकि हाम्रो बाटो बेग्लै छ, म मेरो प्रभुको बाटोलाई त्याग्न सक्दिनँ, यसैले गर्दाखेरि मैले नो भन्नु पर्यो, I am very sorry. बुझ्नुभयो त? अनि बिस्तारो टुङ्ग्याउँछु, होइन होइन होइन, बिस्तारो यो कुरा चाहिँ बिस्तारो टुङ्गिँदै जाँदैन। बुझ्नुभयो? बिस्तारो टुङ्गिँदै जाँदैन। अनि तपाईँले यस्तो उस्तो पछि यस्तो होला उस्तो होला, आवश्यकभन्दा बढी कुराहरू नभन्नुहोस्। उहाँलाई आवश्यकभन्दा बढी अर्को भनौँ न फल्स होप पनि तपाईँले नदिनुहोस्, फल्स होप नदिनुहोस्। अनि अर्को कुरा, त्यो मान्छे रुन्छ, कराउँछ, त्यो व्यक्ति रोला होइन, यस्तो गर्ने यस्तो गर्छु उस्तो गरिदिन्छु, अनि उसले इमोसनल ब्ल्याकमेलिङ पनि गर्न कोसिस गर्ला, इमोसनल ब्ल्याकमेलिङ। अनि त्यस्तो बेलामा त्यो व्यक्तिको लागि तपाईँ एकदम कम्फर्टर भएर एकदम मुसारेर उसलाई म ठिक बनाउँछु त्यो विचार नगर्नुहोस्। बुझ्नुभयो त? अनि त्यस्तो पीडामा हेर्न दिनुहुन्छ त गुरुबा, त्यो म हेरेर बस्नु सक्छु भन्नु होला। हेर्नुहोस्, मैले भने नि अघि, यो कति सेपरेट हुने कुरामा पेनफुल छ। मैले जहिले पनि भन्ने गर्छु, बच्चा जन्मिने बित्तिकै एउटा काम हुन्छ, त्यो कुरा के भनेदेखि सालनाल काट्ने काम हुन्छ। सँगै बस्दै आएको, तर जन्मिने बित्तिकै त्यो सालनाल छुट्याउनुपर्छ। छुट्याएन भने त्यो बालकको लागि त्यो फाइदा हुँदैन। त्यो सालनाल जबसम्म जोडिरहन्छ नि, त्यो बालकको लागि फाइदा हुँदैन। सेपरेट हुनुपर्ने हुन्छ। तपाईँले त्यो सेपरेसनको लागि तपाईँ तयार हुनुपर्छ। अनि तपाईँ उसको पिठ्युमा मोसारेर यस्तो यस्तो भइहाल्छ नि, यस्तो भइहाल्छ नि, तिमीले अर्को पाइहाल्छ, के के भनिराख्नु पर्दैन, के पाउँछ कसो पाउँछ त्यो कुराहरू होइन। म तपाईँको लागि प्रार्थना गरिदिन्छु, तपाईँले प्रभुलाई पाउनुभयो भने सबभन्दा ठुलो कुरा त्यही हुनेछ। म तपाईँलाई यस्तो हुन्छ त्यस्तो हुन्छु, उसले म भोलि पर्सि क्रिस्चियन भएर आएर बप्तिस्मा ल्याएर बिहा गर्छौ, त्यसमा पनि तपाईँले प्रतिज्ञा नगर्नुहोस्, त्यो पछिको कुरा हो। अहिले म तपाईँलाई केही पनि भन्दिनँ, म तपाईँलाई वर्ड दिँदिनँ। यसैले त्यो कुरा तपाईँले भन्नुपर्ने हुन्छ। बुझ्नुभयो त? अनि उसलाई त्यो कम्फर्ट गर्ने एटेम्प्ट तपाईँले गरिराख्नु हुँदैन। अनि अर्को चाहिँ जब तपाईँले त्यो ब्रेकअपको कुराहरू हुन्छ, पेनफुल हुन्छ, म तपाईँलाई सल्लाह दिन्छु एक्लै नहुनु। त्यो गर्नुभन्दा अगाडि तपाईँको नजिकैको साथी जो तपाईँलाई एकदम बुझिदिन्छ उसलाई पनि तपाईँले साथ लिनुहोस्।
तपाईँले कसैले एक्लै अर्कोलाई साथ पनि दिनुपर्ने हुन्छ, किनकि त्यतिखेर शैतानले काम गर्छ, नैराश्यता आउँछ, ब्याड डिसिजनहरू लिन सक्दछन्, होइन? यसैले गर्दाखेरि कसैले त्यो बेलामा भन्नुहोस्, मलाई साथ चाहिएको छ साथी, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म यो डिसिजन लिँदैछु। अनि अर्को कुरा, त्यो व्यक्ति जससँग ब्रेकअप गर्नुहुन्छ नि तपाईँले, ब्रेकअप गर्दाखेरि तपाईँले फेरि कन्ट्याक्ट गरिराख्ने, घरिघरि सम्झी सम्झी रुने भन्नुहुन्थ्यो वीरबहादुर गुरुबाले, सम्झी सम्झी रोएर पछि फेरि फोन गरिबस्ने, कुनै म्यासेज पठाइबस्ने, यस्ता कुराहरू नगर्नुहोस्। तपाईँले त्यो छ नि अलिकति त्यहाँनिर झुन्ड्याएर राख्ने जस्तो नगर्नुहोस्। सेपरेसन भनेको त्यो कातलेओ भन्ने शब्द चलाउँछ, अलग अलग, त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। अनि अर्को त्यो एग्रेसिभ भयो भनेदेखि, अर्को पार्टनर, तपाईँको पार्टनर एग्रेसिभ भयो भनेदेखि चाहिँ अनि त्यसको लागि तपाईँलाई सुरक्षा चाहिने हुनसक्छ। तपाईँ आफूभन्दा ठुलाहरू, मण्डलीका अगुवाजनहरूलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्, कुराकानी गर्नुहोस्। अनि साथसाथै तपाईँले आवश्यक परेमा प्रहरीको कुरा पनि लिन सक्नुहुन्छ। बुझ्नुभयो त? माफ गर्नुहोस्, मैले धेरै समय लिइसकेको छु। मैले धेरै समय लिइसकेको कारणले गर्दाखेरि मैले अझ यो एलाबोरेट गरिनँ, यो कुरा एलाबोरेट गर्न चाहिनँ मैले चाहिँ, तर मैले स्पष्ट यो कुरा राख्न चाहेँ कि कसरी यो तपाईँहरूको भलाइको लागि मैले भनिराखेको छु। तपाईँहरू कतिजना रुनुहुनेछ, कतिजना गाह्रो हुनेछ, तर मलाई त म यति ग्यारेन्टी दिन्छु, तपाईँ आज त्यो रिलेसनबाट अलग हुनुभयो भने एउटा समय आउनेछ, तपाईँले पछि आएर हुन्छ, गुरुबा त्यो कुराले मलाई धेरै गाह्रो भयो, तर म आज धन्यवादी छु तपाईँले भन्नुहुनेछ। नभएदेखि तपाईँले जीवनभरि त्यो क्यान्सर तपाईँले आफ्नो जीवनमा बोकेर बस्नुहुन्छ, त्यसले तपाईँलाई धेरै पीडा दिन्छ प्रियहरू, धेरै पीडा दिन्छ। यसरी नो भन्न हामीले सिक्नु पर्यो जीवनमा। आजसम्म त्यो थियो भने सिद्धियो। प्रभुमा आज तपाईँ प्रभुको वचन मैले सुने, मेरो लागि स्पष्ट छ, क्लियर छ, अब म कम्प्रोमाइज गर्दिनँ भन्न सक्नु पर्यो। टफ डिसिजन, टफ डिसिजन हो यो चाहिँ। असमान जुवामा ननारियो, उज्यालो र अँध्यारोको के सम्बन्ध? तिनीहरूबाट निस्केर आओ परमप्रभु भन्नुहुन्छ। आउनुहोस्, हामीले प्रार्थना गरौँ, प्रार्थना गरौँ। अहिले सुनेको वचनलाई एकछिन याद गरौँ हामीहरू। मलाई थाहा छ तपाईँहरू धेरैजनाको लागि यो चाहिँ अन्याय, अत्याचार जस्तै, कतिजनाको लागि जो रिलेसनमा हुनुहुन्छ तपाईँले स्वीकार गर्न सक्नुभएको छैन। मलाई यो पनि थाहा छ तपाईँले सम्भव नै देख्नुहुन्न। कतिजना हुनुहुन्छ मेरो कुराले तपाईँलाई कति पनि छोएको छैन। मेरो कुरा पनि होइन, बाइबलमा भएको कुरा मैले पढ्दैछु। तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, पवित्र आत्माले तपाईँको हृदयमा काम गरिदिउन् ताकि तपाईँ जीवनभरि पीडामा बस्नु नपरेको होस्। विवाह एउटा यस्तो ब्युटिफुल सम्बन्ध छ जहाँ तपाईँ आफ्नो जीवन एकदमै इन्जोय गर्न सक्नुहुन्छ। शैतानले तपाईँलाई त्यसबाट टाढा लान खोज्दैछ, खोसेर लान खोज्दैछ प्रभुले दिनुभएको त्यो सुन्दर कुरालाई। होसियार हुनुहोस्। प्यारो प्रभु, म तपाईँको चरणमा आउँछु यस समयमा। मैले त्यो तिनै कुराहरू पढेँ जुन कुरा तपाईँको वचनमा लेखिएको छ। मैले तपाईँसँग मागेको हुँ प्रभु, मैले भाइ बहिनीहरूलाई के कुरा बताउनु पर्छ भनेर। सायद मैले ठिक प्रकारले कम्युनिकेट गर्न सकिनँ होला, तर प्रभु मैले तपाईँको वचन पढेको छु, जस्तो छ त्यस्तै नै मैले तपाईँको वचन पढेको छु। मलाई यो पनि थाहा छ तपाईँको वचन धेरै नै शक्तिशाली छ, पावरफुल छ। तपाईँले अब्राहमसँग बोल्नुभयो, अब्राहमलाई तपाईँले भन्नुभयो, अब्राहमलाई आज्ञा पालन गरे र उसको लागि त्यो आशिष भयो। कठोर डिसिजन उसले गर्नु पर्यो। इजरायलीहरूसँग पनि तपाईँ बोल्नुभयो, उनीहरूले आज्ञा पालन गरे, आशिष भयो, तर फेरि उनीहरू आफ्नो त्यो पुरानो कुरामा फर्केर गए, पछि उनीहरूको नाम निशाना मेटियो। नेममा भएका हाम्रा जवान छोरा छोरीहरूको लागि म बिन्ती चढाउँछु प्रभु, तपाईँ व्यक्तिगत तौरले आज बोलिदिनुहोस्। उनीहरूलाई पवित्र आत्मा तपाईँले त्यो साहस दिनुहोस्, आँट दिनुहोस्, त्यो शक्ति दिनुहोस्, उनीहरूले नो भन्न सकेको होस् प्रभु। आज उनीहरू आफैलाई पीडामा हुन्छन्, त्यो क्रुस उठाउनु पर्नेछ उनीहरूले, आफ्नो क्रुस उठाउनु पर्नेछ उनीहरूले प्रभु। उनीहरूले त्यो क्रुस बोक्नु पर्नेछ, आफ्नो क्रुस, त्यो मर्ने। येशू प्रभु जसरी तपाईँ त्यो गलगथाको पहाडमा तपाईँ आफ्नो क्रुस बोकेर हिँड्नुभयो, त्यो कठिन थियो, तपाईँले त्यो अरूको लागि गर्नुभएको थियो। तर हाम्रा यी भाइ बहिनीहरू जो जति यस्तो रिलेसनमा छन्, उनीहरूले त्यो आफ्नो लागि त्यो क्रुस उठाउनु पर्नेछ। अरूले त्यो क्रुस उठाइदिएर पनि हुँदैन, उनीहरू त आफै बोक्नु पर्नेछ। हे प्रभु, उनीहरूलाई अनुग्रह दिनुहोस्, अनुग्रह दिनुहोस्। कठिन अवस्थामा तपाईँको अनुग्रह प्रबल हुँदछ, कठिन गाह्रो समयमा नै तपाईँको अनुग्रह प्रकट हुँदछ। तपाईँको अनुग्रह तपाईँले प्रकट गरिदिनुहोस् प्रभु अब। अनि उनीहरूले तपाईँबाट त्यो शक्ति, अनुग्रह, कृपा पाएर उनीहरूलाई मन नपर्ने कदम, तर तपाईँलाई आनन्दित तुल्याउने, तपाईँ प्रभुको आज्ञा पालन गर्ने कुरालाई हाम्रा भाइ बहिनीहरूले त्यो स्टेप लिन सकेको होस् भन्ने बिन्ती गर्दछु। जो जति सायद सिरियस रिलेसनमा छैनन् होला, उनीहरूले यो कुरा बुझेका छन् भने प्रभु आजबाट उनीहरूले भन्न सकोस्, नो, मैले प्रभुको वचन सुने, अब म योभन्दा अगाडि बढ्ने छैन भनेर उनीहरूले भन्न सकेको होस्। अनि अरूहरूको लागि, भविष्यको लागि एउटा खतराको चिन्ह जस्तै, एउटा साइन पोस्ट जस्तै हुन सकेको होस् प्रभु। अनि जब उनीहरू त्यस्तो रिलेसनमा जान खोज्दछन्, उनीहरूले यो कुरा बुझ्न सकुन्, यो पवित्र आत्मा तपाईँले यो कुरा उहाँको मनमा ल्याइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। ताकि हाम्रा मण्डलीका जवानहरू भोलिको दिनमा यो देशमा आशिष ल्याउने जवानहरू हुन सकुन्। तपाईँको आशिषको वाहक मण्डलीमा, परिवारमा, समाजमा, राष्ट्रमा आशिष ल्याउने, परिवर्तन ल्याउने जवानहरू अब तपाईँले बनाइदिनुहोस्, यही प्रार्थना गर्दछौँ। धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि। येशू प्रभुको नाममा माग्दछौँ, आमेन।